भनेको त हात्तीले देखाउने दाँत मात्र हो, त्यो सबै डमी जस्तै हो सबै। त्यो त सबै लक्ष्मण सरले मेन खेल खेल्नुहुन्छ नि त त्यहाँभित्र त।
अनि पुरै दबाबमै थियो। अनि चारजना कोचहरू सल्लाह गर्ने आउने, त्यो कोचहरू सल्लाह गरेको त झट्ट अलिकति त्यो एडिट गरेर काटेर उनीहरूले चारजना कोचको उयो मात्रै देखाएको छ कि।
हजुर हजुर।
अनि त्यस्तो गरेर अन्तिममा साइमालाई सिलेक्ट गर्छ, साइमालाई सिलेक्ट गरेर फेरि चारजनाले स्टिलको लागि पुरै सल्लाह गर्छ, के के गर्छ। अन्तिममा त्यो खेम सेन्चुरीले स्टिल गरिसकेको थियो, प्याकअप प्याकअप भन्दै भित्रबाट भनिदिन्छ क्या डाइरेक्टर।
ए, खेम सेन्चुरीले, सेन्चुरी सरले स्टिल गरिसकेको हो र?
अनि त्यहाँ मिलन नेवारले होइन,
हजुर हजुर।
साइमा मेरो टिममा भए चाहिँ म साइमालाई स्योर लान्थेँ, साइमाको राम्रो बेस्ट भनेको कमी नै काटेको छ, त्यो छैन कमी। हुँदा हुँदै पनि कोच चाहिँ आयोजकको दबाबमा हुन्छ भने त्यो आयोजक कोच चाहिँ किन त्यहाँ बस्ने? नैतिकताको आधारमा राजीनामा दिएछ भने नि।
दर्शकवृन्द, नेपालकी चर्चित गायिका मेलिना राई अहिले विवादको भमरीमा फसेकी छिन्। The voice kid नेपालमा एउटा निर्णयले उनका लाखौं फ्यानहरू उनलाई आलोचना गर्न थालेका छन्। सामाजिक सञ्जालभर मेलिना राईलाई ट्रोल गर्ने र आलोचना गर्नेको भिड लागेको छ। तर के मेलिना राई साँच्चीकै गलत छिन्, न कि उनी नियमअनुसार मात्रै अघि? आजको भिडियोमा मेलिना राई विवादको पुरा कथा, विवाद सुरु हुनुको कारण र उनको चुप लागेर बसेको पछाडिको रहस्यको नालीबेली आज सबै यस भिडियोमा खोल्दैछौँ। मेलिना राई नेपाली सङ्गीत उद्योगको एउटा सफल नाम हो। हजारौँ हिट गीतहरू, असङ्ख्य सम्मानहरू उनको हातमा छन्। तर सङ्गीत मात्र होइन, भोइस अफ नेपाल र भोइस अफ किड्स नेपालमा उनी एक कोच बनेर पनि चर्चा कमाएकी छिन्। कोचको जिम्मेवारी भनेको प्रतियोगिताहरूलाई ट्रेनिङ दिने र उनीहरूलाई जितसम्म पुर्याउने हो। यही जिम्मेवारी आज मेलिना राईलाई विवादको घेरामा ल्याएको हो। सोको दशौं एपिसोडमा मेलिना राईको निर्णयले धेरै दर्शकहरूलाई निराशा बनाइदिएको छ। सोही एपिसोडमा मेलिना राईको टिमबाट तीन बाल गायिकाहरू रोजमा विष्ट र दावा छिरिङ लामा बीचप्रति प्रतिस्पर्धा भएको थियो। तिनैजनाले राम्रो गाएका थिए, तर रोजमा विष्टले लाइभ प्रस्तुतिको क्रममा गल्ती गरेका थिइन्। त्यसै कारण धेरै दर्शकहरूले मेलिना राईले सम्झना राई वा दावा छिरिङ मध्ये एकजनालाई अगाडि बढाउँछिन् भन्ने अपेक्षा गरेका थिए, तर सबैलाई चकित पार्दै मेलिना राईले रोसमा विष्टलाई छाने। यसै कारण धेरै दर्शकहरूले मेलिना राईले साइमा राई वा दावा छिरिङ मध्ये एकजनालाई अगाडि बढाउँछिन् भन्ने अपेक्षा गरेका थिए, तर सबैलाई चकित पार्दै मेलिना रोसमा विष्टलाई छाने। The voice किडको नियम अनुसार कोचलाई आफ्नै टिम व्यवस्थापन गर्ने अधिकार हुन्छ। आफ्नो अनुभव र ज्ञान अनुसार निर्णायकले निर्णय गर्न पाउँछ, तर दर्शकले हेर्छ भावना र प्रतिस्पर्धाको आँसु र आफ्नो मन परेको प्रतिभालाई।
रोसमाको चाहिँ भिडियो लिपसिङ गरिदिएछ क्या, ठ्याक्कै मेलिना म्यामको जस्तै बनाइदिएछ। अहिले आएको भिडियोमा चाहिँ कोही भ्रममा नपरिदिनु होला। अनि कसैलाई ओरिजिनल भिडियो हेर्नु मन छ भने मलाई प्लिज फलो गरेर मलाई चाहिँ भनिहाल्नु होला।
नियम र भावना बीचको टकराव नै आज मेलिना राई विवादको वास्तविकताको कारण हो। मेलिना राई एक सशक्त गायिका र प्रशिक्षक पनि हुन्, तर एउटा निर्णयले उनको छविमाथि प्रश्न उठेको छ। अहिले पनि उनी चुप्प लाएर नै बसिरहेकी छिन्। यसरी मौन रहँदा के फ्यानहरू अझै निराशा हुनेछन् त? के मेलिनाले निर्णयको कारण खुलाउनेछिन् त, नाकि चुप्प लागेर आलोचना मात्रै सहन तयार हुनेछिन्? तपाईँको विचार के छ? के मेलिना कि नियम अनुसार अघि बढेकी मात्र? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।